युक्रेन युद्धका लागि रुसले अवकाश प्राप्त सैनिकलाई भर्ना गर्न चाहेको बेलायतको दाबी। नेपाली राष्ट्रिय फुटसल टिम उज्बेकिस्तानसँग पराजित। नाङ्दी खोलाको बिजुली राष्ट्रिय प्रसारण लाइनमा जोडिने, सुनको भाउ फेरि लाख नाघ्यो। जी सिने अवार्डमा आरुणि उत्कृष्ट फिल्म, पुष्प र केकी उत्कृष्ट अभिनेता र अभिनेत्रीमा घोषित। ए मेरो हजुर 4 मा समावेशी जीवको गीत केही घण्टामा युट्युबको ट्रेन्डिङको शीर्ष स्थानमा। सेनाले सशस्त्र प्रहरीले 10,600 थान हतियार दिने, पहिलो चरणमा 600 थान हस्तान्तरण गर्यो। चितवन प्रमुख काङ्ग्रेसले पाउनुपर्ने माग राख्दै चितवन फर्किए नेताहरू। वैदेशिक रोजगारीबाट फर्केर नेपालमा उद्यम गर्ने 8 जना उद्यमी सम्मानित। मन्त्रीहरूले चुनावका लागि खुलमखुल्ला पैसा मागिरहेका छन्, डाक्टर खतिवडाको भनाइ। स्वास्थ्य तथा जनसङ्ख्या वैज्ञानिकहरूको आठौँ सम्मेलन सुरु। अर्थतन्त्रमा देखिएको समस्यालाई तत्काल समाधान गर्नुपर्छ, सभामुख सापकोटाको भनाइ। चुनावी तालमेलको रणनीति बनाउँदै लोसपा, चुरमुराउँदै कर्णालीको क्रिकेट। काठमाडौँको मेयरमा काङ्ग्रेसबाट को को छन् आकांक्षी? विश्वकप लिग 2 स्कटल्यान्डले ओमानमाथि निकाल्यो अन्तिम ओभरमा रोमाञ्चक जित। उपत्यकामा पहिलो फ्लाइओभरको तयारी। युक्रेन छुट्टै राष्ट्र हो भनेर पढाउने रुसी शिक्षिकालाई कारबाही। फेरि कालो सूचीमा पर्ने जोखिम बढ्यो नेपालको। र गठबन्धनसँग देश बनाउने कुनै भिजन छैन, एमाले सचिवको भनाइ।
धन्यवाद। आजका लागि बुलेटिन यति नै। हाम्रो च्यानल लाइक, सेयर र सब्सक्राइब गरेर साथ दिनु।